गगन समीरा क्षिति जल पावक गगन समीरा पञ्चरचित ती अधम शरीरा। यो पाँचवटा तत्त्वले बनेको शरीर यही पाँच तत्त्वमा नै विलीन हुन्छ। अग्नि, वायु, तेज, क्षिति, आकाश, जल, पानी, पावक, आगो, गगन, आकाश, समीरा, हावा। यति चार चिजले बनेको चिज चारै चिजमा विलीन हुन्छ। अन्तिममा हाम्रो सबै यही विलीन भएर जान्छ। त्यसैले हे ब्रह्माजी, तिमीले धेरै घमण्ड गर्नु पर्दैन, यसको सबै चिज मै हुँ भन्नुभयो। अनि फेरि शुकदेवजी महाराजलाई सुतजी महाराजले परीक्षित महाराज सोध्दै हुनुहुन्छ कि प्रभु, मैले शमीक ऋषिको गलामा मरेको सर्प हालिदिएपछि म श्रापित भएँ, मैले के पाप गरेको रहेछु? के मैले अघिल्लो जन्मको केही पाप गरेको थिएँ अथवा मेरा पुर्खाले गरेका थिए अथवा के थियो त यस्तो भन्दाखेरि कसैले गर्दा हुँदैन। को न काऊ सुख दुःख करी दाता, निजकृत कर्म सब भोग भ्राता। कसैले कसैलाई सुख दुःख दिँदैन, आफ्नै कर्मले नै भोग्ने हो सबै चिज भन्दा सुन्नुहोस् है, वृन्दावनमा एक जज रहेछन्। अलि एकदम ध्यान दिएर सुन्नुलाई। एक जज रहेछन्, एक एकदमै धार्मिक न्यायाधीश रहेछन् क्या, जज भनेको न्यायाधीश रहेछन्। तिनको न्यायालयमा सबैले न्याय पाउँथे अरे। एक दिन त्यही सहरमा एक केवट, नाउ ख्याउने केवट हुन्छ नि, त्यो केवट बस्दो रहेछ अरे। त्यो केवट गरिब केवट माझी, छोरीको विवाह गर्नुपर्ने छ, पैसा छैन। गाउँको सेठसँग पहिले पहिले त ब्याजमा पैसा लिने चलन थियो नि त होइन, उसले पनि ब्याजमा पैसा लिएछ। त्यो ब्याजमा पैसा लिएपछि छोराहरूले कमाएर, छोराहरू ठुला भएछन्, सहरतिर गएर कमाएर ल्याएर त्यो ऋण तिर्दैछन् उनीहरूले। बाउले गएर तिर्दैछन् त्यो ऋण। सेठजी, हजुरको ऋण साउ ब्याज कति भयो भन्नुहोस् त भन्दा हिसाब गरेछन्। हिसाब गरेर त्यो ऋण तिर्दिएछन्। अनि सेठ त अलिकति पापी नै रहेछन्, मनमा पाप उब्जेछ। उसले भनेछन्, तेरो ऋण मैले तिर्दिएँ भनेर कागज बनाएँ एउटा, तैँले ऋण तिरिस् भनेर कागज बनाएँ मैले, पढ त यो ठिक छ कि छैन भन्दा मलाई त पढ्न आउँदैन भनेछ। अब त्यही पढ्न नआएको फाइदा उठाएर उसले त्यो कागजमा तिरेकै छैन ऋण भनेर उसले लेखेर उसलाई ल्याप्चे लगाउन लगाइदिएछ र उसले दिएको कागज पैसा सबै लिएछ। ऊ त्यहाँबाट गएछन्, त्यो केवट पनि त्यहाँबाट गयो। अब त्यत्तिकै भयो। एक डेढ महिना 2 महिना भएपछि ती बिचरा ती माझीको घरमा अदालतबाट कागज गएछ। सेठले मुद्दा हालेछन्, मेरो साउ ब्याज तिरेको छैन भनेर। मुद्दा हालेपछि बिचरा ऊ त मन्दिरमा बस्थे, भगवान रघुनाथ राम भगवानको सेवा गरेर बस्थे, उसको कोही थिएन। ऊ अचम्ममा परे, पढ्न पनि आउँदैन थियो। मन्दिरका तिनै उनका गुरु पुजारीलाई दिएछन्, महाराज यो पढ्नुहोस् त, यसमा के लेखेको छ भन्दा, तिमीले त पैसा तिरेकै रहेनछौ नि त सेठलाई, अस्ति लगेको पैसा के गर्यौ भन्दा, प्रभु महाराज मैले त तिरेको पैसा, सेठजीले यो बेइमान गर्नुभयो मसँग, मैले त पैसा तिरेकै हो भनेछन्। त्यसो भए अब के गर्ने त भन्दा, अब अदालत त जानै पर्यो, कानुनको प्रोसेसमा त जानु पर्यो नि होइन, तिरे पनि नतिरे पनि उसले नतिरेको कागज देखाएपछि त जानु पर्यो। गएछन् र सुनवाई भएछ। अनि सुनवाई हुँदा जजले भन्नुभएछ, तिमीले उहाँको पैसा तिरेका रहेनछौ, पैसा तिर्नु पर्दैन भन्दा, जज साहब मैले त उहाँको पैसा पहिला नै तिरिसकेको हो, पैसा त कुनै पनि बाँकी छैन मैले भन्दा, तिमीसँग के प्रमाण छ त पैसा तिरेको भन्दा, तिम्रो कोही थियो त देख्ने, त्यो पैसा तिरेको देख्ने कोही थियो भन्दाखेरि थियो भनेछन्। को थियो त भन्दा, उनै प्रभु रघुनाथ, म जसको सेवा गर्छु, भगवान हुनुहुन्थ्यो रघुनाथ। भगवानले त आएर गवाइदिनुहुन्न। ठिकै छ, यसको सुनवाई अब अर्को पल्टमा हुन्छ, 15 दिनपछि हुन्छ भनेछन्। अब 15 दिनपछि न्यायाधीशले त्यो पठाउनु भएछ, रघुनाथ भनेको को छ त्यो सहरमा गएर यो आदेश दिनु, तामेल दिनु उसलाई भनेर पठाएछन्, समन दिनु भनेछन्। गएर खोज्दा खोज्दा यहाँ रघुनाथ नाम गरेको को छ भन्दा त्यो नाम गरेको त कोही पनि छैन, थर भएको चाहिँ छ तर रघुनाथ मात्रै त कोही पनि छैन। को छ भन्दा एउटा व्यक्तिले भनेछ रघुनाथको मन्दिर चाहिँ छ त त्यहाँ जानुस् त भनेर देखाइदिएछ। मन्दिरमा जाँदा पुजारीले थाहा पाएछन् र उसले भनेछन् रघुनाथ यहीँ बस्नुहुन्छ, खोजिदिनुहोस् म बुझ्छु भनेर आफूले सिग्नेचर गरेर पठाइदिएछन् र भनेछन् प्रभु यो बिचरा गरिब न यसको केही छ न यसको कोही छ, यसको केवल हजुर हुनुहुन्छ। थाहा छ मलाई यसले पैसा तिरेको छ, तर सेठले बेइमान गरेछन् प्रभु। अब इज्जतको लागि, आफ्नो भक्तको इज्जतको लागि पनि हजुरले केही न केही उपाय त रच्नुपर्छ प्रभु। हजुरलाई नै उसले गवाही बनाएको छ, हजुरलाई गवाही बनाएपछि गवाह दिन त हजुर नै जानुपर्छ प्रभु भनेर सेठले ती पुजारीले भनेछन्। अर्को 15 दिनपछि फेरि अब सुरु भयो सुनवाई। सुरु हुँदा तिम्रो कोही आएको छ त गवाही भन्दा मेरो आएको छैन, आएको छ भनेछन् उनले, मेरो गवाही आएको छ भनेछन्। खोइ त भन्दा त्यत्तिकै उनले भनेछन् मेरो आएको छ भनेर, बाहिर छ भन्दैछन्। अनि त्यो नाम बोलाउनेले बोलाउँछ नि त, अमुक व्यक्ति हाजिर हो भनेर बोलाउँछ नि होइन, त्यस्तै त्यसले बोलाएछ रघुनाथजी हाजिर हो भनेर बोलाएपछि एक वृद्ध व्यक्ति लौरो टेकेको म हुँ भनेर हात उठाएछन् र आएछन्। तपाईँ हो रघुनाथ भन्दा हो मै हो रघुनाथ। तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो भन्दा हो म थिएँ। अनि उसले तिरेकै हो त भन्दा हो तिरेको। अनि त्यो तिरेको लिस्ट चाहिँ कागज चाहिँ कहाँ छ त भन्दाखेरि त्यो उसको दराजको तेस्रो तल्लामा 330 नम्बरको खातामा गएर हेर्नुहोस् त, त्यो पेजमा गएर हेर्नुहोस्, त्यो कागज त्यहीँ भेट्टाउनुहुन्छ, म थिएँ त्यहाँ भनेपछि जज साहबले पठाउनु भएछ। नभन्दै त्यो भेटिएछ कागज र ती साहुलाई जेल भएछ र ती व्यक्ति छुटेछन्, ती अर्का जो केवट थिए माझी ती छुटेछन्। अनि जजले त्यो जजमेन्ट दिइसकेपछि त्यो फैसला सुनाएपछि यसो हेर्नुभएछ ती व्यक्ति कता गए भनेर खोज्दा त देख्नु भएनछ। अनि केवटलाई सोध्नु भएछ, अरे बाबु त्यो अघि तिमीसँग आएको व्यक्ति खोइ त भन्दा ती त आफ्नै ठाउँमा गए भनेछ। कहाँ गए त भन्दा म जहाँ बस्छु ती गए, तिमी कहाँ बस्छौ भन्दा मन्दिरमा। गएर सोच्न थालेछन् सेठले, ओहो कतै भगवान त आउनु भएन गवाही दिन। अनि उनलाई यस्तो पिर परेछ, यति पिर परेछ, रुदा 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 गरेछन् र भनेछन्, शेष महेश गणेश दिनेश सुरेश के ध्यान नाए। शेष महेश भगवान ब्रह्मा विष्णु इन्द्र नारायणको पनि ध्यानमा आउन नसक्ने प्रभु आज गवाही दिन आउनुभयो। म कति निकृष्ट रहेछु, म कति पापी रहेछु, हे प्रभु म जति पापी को होला भनेर उसले सोच्न थालेछ। सोई विनीत अदालत में केवट के गवाह कहता गए। अदालतमा गएर त्यही केवटको बयान दिइराख्नु भएको छ, प्रभु हो मैले देखेँ भनेर सम्झाइराख्नु भएको छ, तर म कति निकृष्ट रहेछु हेर त। भगवानले त्यहाँ गवाही दिने हुँदैछ, म चाहिँ जज बनेर कुर्सीमा बसेको छु, भगवानलाई चाहिँ कटघरामा राखेको छु, मभन्दा निकृष्ट को रहेछ, म अब यो कुर्सीमा बस्दिनँ भनेर त्यो कुर्सीलाई त्यागिदिएर ती जज आएर वृन्दावनमा आएर झाडु बढारू गर्न थाल्नुभएछ भगवानको मन्दिरको वरिपरि। कसैले सोधेछ, तपाईँ त यहाँको द्वारपाल झाडु बढारू गर्नुहुन्छ, मैले ल्याएको फुलमाला लगेर भगवानलाई दिनुहोस् न भन्दा म त भगवानको अगाडि मुख देखाउन सक्दिनँ। किन? किनकि म आफू जजको कुर्सीमा बसेर भगवानलाई मैले तल भुइँमा कटघरामा राखेँ, त्यसैले म पापी भगवानको अगाडि मुख देखाउन सक्दिनँ। मैले जब भगवानले मलाई आफै बोलाउनुहुन्छ अनि मात्र जान्छु, म जान सक्दिनँ भनेर झाडु बढारू गर्नुहुँदो रहेछ। हेर्नुहोस् त भगवानको भक्ति कस्तो हुन्छ। भगवानमा जब भक्ति लाग्छ नि, भगवानले कृपा गरेपछि मात्रै भक्ति लाग्छ। त्यो भक्ति लाग्नलाई चाहिँ केवल कथा प्रवचन सुन्नुपर्छ। आज अब समय भइसकेको छ, भोलिको।